अन the स्पोटमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। विरोधीहरूलाई कसरी तह लगाउने र भित्तामा पुर्याउने भन्ने कला र ज्ञान सिक्ने हो भने तपाईहरूका लागि सबैभन्दा उत्तम गुरु वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली हुन सक्छन्। नपत्याए हेर्नुहोस् त, जसले ओलीसँग जुहारी खोज्छन् र जुरी खोज्छन् उनीहरू न घर न घाटका बनेका छन्। त्यो चाहे रासोपाका सभापति रवि लामिछाने होस् वा विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ वा पूर्व राजा ज्ञानेन्द्र शाह नै किन नहुन् वा उनकै दलका वामदेव गौतम र भीम रावल सबैको हावा टाइट गरेका छन्। 74 वर्षीय वयोवृद्ध ओलीले रविलाई सिङ्गो देशको अगाडि ठग करार गराए, कुलमानलाई अपमानित तवरले गलहट्दै आए। ज्ञानेन्द्र शाहीमाथि आपराधिक र उपद्रव घटनाको नायकीको बिल्ला भिराउन खोज्दैछन्। अब ओलीको निशानामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन परेका छन्। स्थानीय तहको कार्यकारी प्रमुख नभएको भएर बालेनले केही कुरामा चुकेको भए ओलीले बालेनलाई उहिल्लै सिद्धाइसक्थे। आफ्नो कर्ममा निष्ठापूर्वक लागेका बालेनलाई सकाउन ओली हदैसम्मको प्रयासमा लागेका छन्। तर ओली अहिले काठमाडौँ महानगरको प्रशासकीय अधिकृतको गोटी चलाएर मेयरलाई गलाउने दाउमा देखिन्छन्। हाल नेपालमा ओलीले जे चाह्यो त्यही हुने गर्छ। देशमा प्रजाले शासन गर्ने प्रजातन्त्र होइन, भ्रष्टाचारी र गुण्डाहरूले शासन गर्ने ओली तन्त्र चलेको छ। यहाँ नेताहरूले भनेको होइन, ओलीले भनेको हुन्छ। ओलीले चाहे जसलाई पनि जुनसुकै मुद्दामा थुन्न सक्छन्, छोड्न सक्छन्, जो माथि पनि गोलीको वर्षा गराउन सक्छन्। ओलीको आदेशमा सिङ्गो प्रहरी सङ्गठन नै जाग्न सक्छ र जनतामाथि जाइ लाग्न सक्छ। ओलीको बोली र त्यसको केही दिनपछि तीनकुनेमा चलेको प्रहरीको गोलीलाई अवश्य पनि संयोग मात्र मान्न सकिँदैन दर्शकबिन। यसभित्र कयौं रहस्यका पहेलुहरू लुकेर बसेका देखिन्छन्। हात्ती तर्साउन नाङ्लो ठटाउने, बुहारी तर्साउन छोरी रुवाउने प्रचलन नेपालीमा पुरानै हो। त्यही नीति सरकारले तीनकुनेमा पनि अवलम्बन गरेको देखिन्छ। राजा र नेताको बीचमा जुधाई अनाहकमा नागरिकले ज्यान गुमाउनु परेको छ, जसको जिम्मेवारी र जवाफ न राजा न राज्यले दिएका छन्। यसै विषयमा प्रहरी र जनताको जवाफ र धारणा समेटेर तयार पारेको यो रिपोर्ट हेरौँ अबको क्रममा। नजरबन्दमा पूर्व राजाका कमान्डर, फरार पूर्व राजाका कमान्डर, जेलमा पूर्व राजाका कमान्डर। पूर्व राजा ज्ञानेन्द्र शाहको भाग्यमै दोष हो वा उनको बुद्धि नै कमजोर। जब जब उनी शिरपेच पहिरिने र राजगद्दी चढ्ने इच्छा राख्छन्, केही न केही अशुभ र अनर्थ हुन्छ। दुई पटक सङ्कटकै समयमा शिरपेच पहिरेका ज्ञानेन्द्र शाह अब तेस्रो पटक राजा बन्न टाउको उठाएका के थिए, उनीमाथि सङ्कटको कालो बादल मदारिएको देखिन्छ। राज्यले उनीमाथि विभिन्न आरोपमा मुद्दा चलाउने तयारी थालेको छ। उनले राज्यबाट पाउँदै आएको सेवा सुविधा पनि कटौती गर्ने तयारी गरेको छ। तीनकुनेमा चैत्र 15 गते नेता तर्साउन भिड जम्मा गर्ने दाउमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाह र उनका समर्थकहरूको तयारी र फितलो व्यवस्थापनले दुईजनाको ज्यान गयो भने केहीको हताहत भयो, जसको भागीदार पनि राज्यले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै बनाएको छ। उनलाई काँधमा बोकेर राजगद्दीमा चढाउने उनका भगौडा र अराजक कमान्डरहरू हाल कोही देश निकाला भएका छन्, कोही माथि विभिन्न मुद्दा चलेको छ, कोही प्रहरीको कस्टडीमा छन्। कमजोर कमान्डरका कारण ज्ञानेन्द्रको दरबार यात्रा बीचमै अल्पत्र परेको छ। परसाई मिश्र जस्तो उदण्ड र अराजक व्यक्तिहरूको साथ खोज्दा ज्ञानेन्द्र शाहको यात्रा दरबारको होइन, कारागारको हुने देखिन्छ। लाटो लड्छ एक भल्ड्याङ, बाठो लड्छ चार भल्ड्याङ भने झैँ हुँदा खाँदा राज्यले दिएको सेवा सुविधा र मान सम्मानको सीमामा बाँधिएर बस्न छाडेर पूर्व राजा ज्ञानेन्द्र शाह हौसिँदा राज्यले कडा निगरानीमा राखेको छ। हाल पूर्व राजा ज्ञानेन्द्र शाहको अवस्था के छ भनेर बिहिबार वस्तुस्थिति बुझ्न उनको निजी आवास निर्मल निवास पुगेका थियौँ। हामी राजाको बारेमा पछिल्लो अवस्था बुझ्न निर्मल निवास पुग्दा सुरक्षाकर्मीहरू धेरै बोल्न नचाहे पनि पछिल्लो क्रममा खटिएका सबै सुरक्षाकर्मीहरू नयाँ भएको बताए। ज्ञानेन्द्र शाह पारिवारिक जमघटमै व्यस्त रहेको जानकारी समेत दिए। दर्शकबिन, यतिखेर भने हामी महाराजगञ्ज स्थित निर्मल निवासमा आएका छौँ। विशेष गरेर पूर्व राजा ज्ञानेन्द्र शाह विराजमान वासस्थानका रूपमा रहेको निर्मल निवासमा पछिल्लो क्रममा जसरी चैत्र 15 गतेको घटना पश्चात सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नजरबन्दमा राखिएको भनिएको छ भने त्यसको सत्यता बुझ्नका लागि, यसको वास्तविकता बुझ्नका लागि हामी निर्मल निवास अगाडि आइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ त्यहाँनिर पहिल्यै जसो एकजना सशस्त्र प्रहरीले तैनाथी रूपमा पैरवी दिइरहेका छन्। तर हामीले बुझ्दै गर्दा, यसको प्रारम्भिक रूपमा बुझ्दै गर्दाखेरि सशस्त्र प्रहरीहरू जुन सुरक्षामा खटिएका प्रहरीहरू थिए ती पुराना प्रहरीहरूलाई फिर्ता बोलाइएर नयाँ त्यहाँ प्रहरी हालिएको र केही कटौती गरेको भन्ने जानकारी आएको छ। तर हामीले प्रारम्भिक रूपमा बुझ्दै गर्दा, निर्मल निवासमा आएर बुझ्दै गर्दा, यहाँको वस्तुस्थिति बुझ्दै गर्दा पूर्व राजा ज्ञानेन्द्र शाहलाई नजरबन्दमा नराखिएको भनेर हामीले जानकारी पाएका छौँ। यसो त नजरबन्दमा राख्नका लागि सम्भवतः उनलाई चाहिँ नि भनौँ न त्यो सूचना निकाल्नुपर्छ र त्यो एउटा अथोरिटी लिनुपर्छ र तत्पश्चात उनी पूर्व राजाको हैसियतमा भएका हिसाबले पनि उनलाई नजरबन्दमा राख्ने नराख्ने भन्ने कुरा तत्पश्चात मात्र यसको निर्क्योल गर्ने भएको हिसाबले पनि हालसम्म तपाईँ देख्न सक्नुहुन्छ निर्मल निवासमा पूर्व राजा ज्ञानेन्द्र शाह विराजमान छन्, बसिरहेका छन्। उनले बाहिरको घटना परिघटनालाई अब्जर्भ गरिरहेका छन् र जसरी चैत्र 15 गतेको घटनाका सन्दर्भमा पनि उनले त्यसलाई कसरी भयो त त्यो घटना भन्ने पनि एउटा भनौँ न अन्वेषण गर्ने, अनुसन्धान गर्ने भइरहेको भनेर हामीले जानकारी पाएका छौँ भने निर्मल निवासमा विशेष गरेर शान्ति सुरक्षाका दृष्टिकोणले पनि शान्त वातावरण छ। प्रजातन्त्र ल्याउँदा कैयौँ जनताले शहादत प्राप्त गरे, गणतन्त्र ल्याउँदा हजारौँ नागरिकले ज्यान फाले। आज पुनः राजतन्त्र फर्काउने भन्दै केही नागरिकको अनाहकमा ज्यान गएको छ। जति पनि नेपालमा परिवर्तन भए त्यसमा जनताका छोराछोरी नै परे। चैत्र 15 गते राजा ल्याउने भिड जम्मा गर्ने नाउँमा भएको घटनाको पनि हालसम्म कसैले जिम्मा लिएको छैन। बरु एकले अर्कालाई आरोप प्रत्यारोप लगाइरहेका छन्। तीनकुनेको घटनामा पहिलो दोषी राज्य भएको नागरिकहरू बताउँछन्। राज्यले नागरिकको शान्ति सुरक्षा दिनुपर्नेमा गोली प्रहार गर्नु दुर्भाग्य भएको उनीहरूको तर्क छ। साथै आयोजक राजावादीहरूले पनि संयमता नअपनाएको, जसले गर्दा अनाहकमा नागरिकको ज्यान गुमाउनु परेको उनीहरूको भनाइ छ।
राज्यको दोष हो, यो राज्यको दोष हो। यो देशमा भ्रष्टाचारी धेरै भए, शोषक धेरै भए, सामन्ती धेरै भए, राजा धेरै भए। त्यसकारण एउटा राजाले छोड्यो, हामीले हजार राजालाई मान्न पर्यो, हजार राजालाई पुज्न पर्यो, हजारलाई नमस्कार गर्न पर्यो। त्यस कारणले यी शोषक सामन्तहरूको निर्मूल नपारिकन यो देशले शान्ति पाउँदैन। मैले हेर्दा देश अन्तै बटारिन्छ, देश अन्त मोड लिन्छ। अब अस्ति दुईजना बिचरा, एउटा चाहिँ नि पत्रकारको ज्यान गयो, बुझ्नुभयो नि कि, अर्को चाहिँ एउटा गोलीबाट गयो। यो कसको दोष हो? सरकारको दोष हो। सरकारहरू ठिक छैनन्, मैले हेर्दाखेरि कुनै पनि ठिक छैनन्, यो पाटोको मान्छे ठिक छैनन् मैले हेर्दाखेरि। र यी भ्रष्टाचारीहरूलाई निर्मूल नपारिकन यी जनता भनेको जरो हो, त्यो जरो मरेपछि रुख मर्छ। यिनले यो कुरा बुझ्न आवश्यक छ। ठोकुवा भनिदिन्छु म। अब यिनको चाहिँ धेरै आयु छैन, राजै आउनुपर्छ भन्ने पनि छैन। हेर्नुहोस् मैले हेर्दाखेरि होइन त, सक्षम, इमान्दारी, विवेकधारी, विचारधारी मान्छे चाहियो। अर्कै राजा चुने पनि यहाँ जो आउँदा नि हुन्छ। जनताबाटै चुनिएर आएको मान्छे राजा हुनुपर्छ, राज्य चलाउनुपर्छ, सबैको सल्लाह सम्मुखबाट चाहिँ आउनुपर्छ। तर यस्ता भ्रष्टाचारी आएर चाहिँ देशमा शान्ति मिल्दैन। अब मिल्दैन पनि केही मान्छे मर्छन् पनि।
सत्ता चाहिँ गोली चलाएर मान्छे मारिजान्।
गोली हान्न पाइन्छ त गोली हान्नु पाइन्छ, गोली हान्नु पाइन्छ। अस्ति गद्दार काम गरे हो, गद्दार हो, गृहमन्त्री गद्दारै हो। ल त्यो ठोकुवा भनिदिन्छु, त्यसको उसको आदेशमा चल्छ गोली, उसको देशमा कन्ट्रोल। एउटा वनको रुख काट्नलाई पनि डेफुको आदेशले चल्दैन। सेडुले सही नगरिकन मलाई थाहा भएको हो, उसले सही गरेपछि भने एउटा रुख माग्न जानु भने त्यसको सहीबाट मात्रै रुख काट्न पाइन्छ। एउटा सल्लाहको रुख काट्दाखेरि सेडुले सही गरी पाइन्छ, नत्र पाइँदैन। त्यस्तै देशमा आन्दोलन आउँछ ऊ गऱ्यो भनेपछि तिमीहरूले गोली नचलाउनु, शान्तपूर्वक चाहिँ तिमीले गर्नु, तिमीहरू त्यस्तो आन्दोलन ढुङ्गामुढा गर्ने ठाउँमा अगाडि नबढ्नु भनेर चाहिँ उसले पुलिसलाई भन्नुपर्छ।
त्यहाँनिर अलिकति सरकारकै अलिकति गल्ती देखिन्छ होइन। अनि त्यो गल्तीले गर्दाखेरि अब जनता अलि आक्रोशित हुने, अब सबैतिर यताउति अब त्यस्तो देखिन्छ क्या। अब खासै त त्यस्तो होइन। अब यो गणतन्त्र अब राजतन्त्रको बारेमा अब योभन्दा अगाडि अब कोही टाउको उठाउन सकेको थिएन होइन। अब जुन यो अब अहिले गणतन्त्रको पक्षमा चाहिँ धेरै के भयो भन्नुहुन्छ भने गाउँ गाउँमा यो अहिले हाम्रो यो राजधानीको यो के भन्छ यो सिंहदरबार छ नि, यो सिंहदरबार प्रत्येक गाउँ गाउँमा पुग्यो। तर त्यो पुग्नुको अर्थ केही भएन क्या तपाईँको। किन भन्न भनेदेखि अब त्यहाँ प्रत्येक राजा भनौँ न वार्ड वार्डमा राजा छ होइन। ती राजालाई चाहिँ अब नमस्ते गर्नुपर्ने, तिनीहरूलाई चाहिँ अब के गर्नुपर्ने भन्दाखेरि जसरी अब हामीले पहिले भोट दिएर उनीहरूलाई जितायौँ, उनीहरूलाई के के नहोला हामीले भनेको थियौँ। अब अहिले उनीहरूलाई नमस्कार गरौँ, उता फर्किने, अनि उनीहरूलाई अब के के कति चाहिन्छ, अब भ्रष्टाचार विकृति धेरै बढ्यो, अनि मै राजा हुँ भन्ने, तँ ऊ अर्कै राजा हुँ भन्छ होइन। राजै राजा, यो पहिले त एउटा राजा थियो, अब त्यो राजामा त अहिले त देशभरि नै राजा भएर यो देशलाई त ठेक्न सकिँदैन। अब केही विकल्प त पक्कै पनि सोच्नु पऱ्यो। अब जनताले त्यही नै अपेक्षा गरिरहेका छन्।
जस्तै अब एकजना प्रहरीकै गोलीबाट एकजना नागरिकको, बाटोमा हिँडेको नागरिकले पनि गोली हानियो अस्ति त्यो 15 गते चाहिँ योले के भन्नुहुन्छ तपाईँ जनताको हिसाबले चाहिँ त्यसरी गोली हान्नु पर्ने थियो कि थिएन कि?
म जनताको हिसाबले अब त्यहाँ संयम हुनुपर्थ्यो होइन। सरकारले त्यसरी त संयम भएर चाहिँ गोली नचलाइकन होइन, पहिले संयम तरिकाले चाहिँ हिँड्नुपर्ने हो नि। त्यो नभइकन अब यो अलिकति यो गणतन्त्र चाहिँ अलिकति धरापमा हो कि जस्तो हामीलाई मलाई चाहिँ लागेको छ। यो नेपाल सरकारको अलिकति लाचारी नै हो, किनभने अब गृहमन्त्रीले पनि त्यसरी अब आदेश दिनु नहुने, अब केपी प्रधानमन्त्रीजीले पनि त्यस्तो अलिकति संयम भएर होइन, हिजो हामी जसरी गणतन्त्रमा लडेका थियौँ त्यो लड्दाखेरि अलिकति हामीलाई धेरै त्याग र तपस्या थियो, त्यसको चाहिँ अलिकति पछिका कुरा बुझ्नु पर्थ्यो। उहाँले नबुझिकन चाहिँ अब एकैचोटि अब के नहुने हो, न हामी नै अब श्रीलङ्का जस्तो हुने हो कि हामीलाई लहट्ने हो कि होइन भनेर न जनताको उसलाई आक्रोश भएर ऊ चाहिँ एकदम डराएर त्यो गोली चाहिँ वर्षाको चाहिँ मैले मूल्याङ्कन गरेँ।
प्रजातन्त्रमा यस्तो किसिमको घटना हुँदै हुँदैन होइन। हामीले कथित के अरे तानाशाही व्यवस्था के भन्छ एकतन्त्री व्यवस्थामा निरङ्कुश व्यवस्थामा यस्तो भयो भनेर चाहिँ हामीले भन्थ्यौँ होइन। त्यतिखेर पनि बिना जानकारी बिना सूचना वार्निङ नदिकन आन्दोलनको एउटा पराकाष्ठाको रूप अगाडि बढिसकेपछि, आन्दोलन अगाडि बढेपछि, निषेधित क्षेत्र तोडिसकेपछि ल अब यो निषेधित क्षेत्र तोडेपछि अब तपाईँहरूलाई टियर ग्यास चल्दैछ, अब गोली चल्छ भनेर सबै वार्न हुन्छ के। तर त्यहाँ चाहिँ के पनि नभनिकन एकैचोटि अर्काको निजी घरमाथिबाट कसरी त्यहाँ पुलिसले गोली के अरे टियर ग्यास गर्छ है। अब यो यस्तो अवस्थामा आज हाम्रो नेपालीले प्रजातन्त्र गुमाएको अवस्था छ है। अब राजावादीहरूको माग चाहिँ के भने राजा आऊ देश बचाऊ भन्दैमा पनि राजा एक्लैले देश बचाउनु पनि सक्दैन। तर अहिलेको यो माहौल हेर्दाखेरि हाम्रो यहाँ डेमोक्रेसीमा चाहिँ मुलुकको एउटा मियो चाहिँ आवश्यकै रहेछ। यो जुन कोटेश्वरको जुन आन्दोलन भइसकेपछि जो राजा आऊ देश बचाऊ भन्नेहरूले उनीहरूले आन्दोलन गर्दाखेरि त्यहाँ त्यो चलिसकेपछि तत्काल स्थगित गरेर उसले पत्रकार सम्मेलन बोलाएर मानव अधिकारदेखि लिएर अन्तर्राष्ट्रिय युएनलाई गुहारेर यो के हो भनेर चाहिँ एउटा चाहिँ गर्नुपर्ने के।
हो।
त होइन भाग्न त होइन, गोली ठोकेपछि टियर ग्यास गरेपछि मान्छे ज्यान बचाउनलाई त भाग्ने त स्वाभाविक हो।
भागे झन् भागा भाग हो त्यो त, भागेर हो नि त, कमान्डर प्रसाई नै भागे।
कोही भागे, कोही त दुर्गा प्रसादले उल्टो त्यो नाका तोडेर अगाडि बढ्यो नि होइन। तर एउटा कुरा के हो भने आन्दोलनको जुन ढङ्ग छ नि, जुन किसिमबाट त्यहाँ टियर ग्यास भयो हानाहान भइसकेपछि त्यसलाई स्थगित गरेर एउटा मैले देखेको है राजनीतिक हिसाबबाट मैले एउटा अनुभव गरेँ के भनेदेखि यहाँभन्दा अगाडि प्रजातान्त्रिक आन्दोलनमा यस्तो भइसकेपछि तत्काल चाहिँ रोकेर एउटा प्रेस विज्ञप्ति गरेर पत्रकार सम्मेलन गरेर मानव अधिकार कर्मीलाई यिनीहरूलाई ल हेर है छानबिन गर भन्नुपर्ने ठाउँमा त्यहाँ चाहिँ अलिकति स्टन्टबाजी गरेर त्यो गाडी यता कुदाउने उता उता घाइते हुने यता ऊ गर्ने, यो चाहिँ अलि अपरिपक्वता, राजनीति अपरिपक्वता है।
त्यसमा चाहिँ अब सरकारको पनि एउटा कमी कमजोरी नै रह्यो होइन। अलि संयमता चाहिँ अपनाउनु पर्थ्यो, जुन चाहिँ दुइटै पक्षले संयमता अपनाउनु पर्थ्यो त्यो चाहिँ देखिएन होइन। अब कता कता हेर्दाखेरि उतापट्टि अब सरकार पक्षको हाम्रै दाजुभाइ हाम्रै दिदीबहिनीहरू हुन् जस्तो फोर्समा भए पनि त्यता सेनामा पुलिसमा जो भयो नि उनीहरूलाई पनि एक किसिमको अलिकति नराम्रो देखिरहेको थियो र जुन अब त्यो गोली नै हानेर गर्नुपर्ने चाहिँ थिएन, त्यो चाहिँ त्यति राम्रो चाहिँ भएन।
त्यस्तो अवस्था चाहिँ थियो त कि मुठभेड भएको भए अलिकति ढेलमथेल भएको भए चाहिँ हान्न पनि सकिने थियो।
एक ठाउँमा चाहिँ देखिएको थियो एउटा बहिनीको चाहिँ त्यो सशस्त्रको थियो, त्यो अलिकति त्यो चाहिँ अलि हृदय विदारक लागेको थियो है हामीहरूलाई हेर्दाखेरि अलि नराम्रो लागेको थियो। बचाउ बचाउ भन्दा भन्दै पनि त्यसलाई अलिकति बढी जस्तो देखिएको थियो। अनि जुन चाहिँ त्यो अरू घटना भयो गोली हान्ने काम त्यो चाहिँ राम्रो होइन। अनि अर्को कुरा आगजानी गर्नु पनि त्यति चाहिँ राम्रो होइन कि जस्तो लाग्छ है हामीहरूलाई।
त्यही त अब आन्दोलनकारीहरू भनौँ विशेष गरेर जो कार्यक्रम आयोजना गरेका थिए राजावादीहरू, दुर्गा प्रसाईले त्यो गाडी हुइकाएर गए, त्यसले झन् अलिकति भाँडभैलो मच्यो भन्ने पनि छ। तब आयोजकलाई कति दोषी मान्नुहुन्छ कि मान्नुहुन्न त्यहाँ जो कार्यक्रम आयोजना गरेकोहरूलाई?
यस्तो हो कि अब त्यहाँनिर जसको दुर्गा प्रसाईको कुरा गर्दाखेरि त उहाँको त अब खासै त्यति अलि इन्ट्रेस्ट दिन लायकको चाहिँ छैन मैले मेरो व्यक्तिगत म्याटरको कुरा गर्दाखेरि, किनभने अब नेतृत्व गर्ने मान्छेले त्यो शैलीले जाँदाखेरि चाहिँ त्यो चाहिँ अलिकति राम्रो होइन।
र त्यसपछि चाहिँ दुर्गाजीको कुरा भनौँ, दुर्गा प्रसाईको कुरा, उनको कुरा त अब के गर्ने र, त्यस्तो हावा तरिकाले गरेर हुँदैन क्या। नेतृत्व गर्ने मान्छेले नै त्यसरी गर्यो भने राम्रो हुँदैन।
चैत्र 15 गते तीनकुनेमा राजावादीहरूको आन्दोलन भड्किएर सार्वजनिक र व्यक्तिगत सम्पत्ति तोडफोडका साथै लुटपाट र कार्यक्रम भड्काउन भूमिका खेलेकालाई स्क्रिनिङ गर्दै धमाधम प्रहरीले पक्राउ गरिरहेको छ। हालसम्म प्रहरीले करिब 160 जनालाई पक्राउ गरेको छ, जसमा राप्रपाका सांसद धवल शमशेर जबरा र राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रदेखि दुर्गा प्रसाईका विशेष मान्छेहरूसम्म छन्। उनीहरू सबै हाल भद्रकालीमा रहेको काठमाडौँ प्रहरी परिसरको हिरासतमा छन्। प्रहरीले दुर्गा प्रसाई लगायत अन्यलाई पनि खोजी कार्य गरिरहेको र निगरानीमा राखेको र शीघ्र पक्राउ गर्ने तयारी गरेको बताएको छ। तपाईँहरूलाई पनि जानकारी छ, सबैले जानकारी भएको कुरा, चैत्र 15 को घटनामा चाहिँ प्रहरीले गोली नचलाउनु पर्ने त्यो अवस्था थिएन, त्यो चलायो भन्ने त्यो तपाईँहरूले त्यो आरोप छ। त्यो के थियो घटना ठ्याक्कै तपाईँले बुझिने गरेर भनिदिनुहोस् त, त्यो परिस्थिति गोली चलाउने बनेको हो कि कस्तो?
अब यो सन्दर्भमा चाहिँ अब हिजो भर्खर नेपाल प्रहरीका केन्द्रीय प्रवक्ताले स्पष्ट रूपमा भनिसकेको सन्दर्भमा चाहिँ बल प्रयोग गर्ने अवस्था कसरी भयो र त्यो सिर्जना कसरी अवस्था भयो र प्रहरीले कस्तो खालको एक्टिभिटिजहरू गरेको थियो, प्रदर्शनकारीको गतिविधि के थियो भन्ने कुराको सन्दर्भमा हिजो केन्द्रीय प्रवक्ताले भनेको हिसाबले चाहिँ उहाँले भनेका कोडहरूलाई यहाँहरूले साभार गर्नुभयो भनेदेखि अझ सान्दर्भिक चाहिँ हुनेछ।
तीनकुने घटनाको सन्दर्भमा चाहिँ तपाईँहरूकै मातहतमा हुने भएका हिसाबले हालसम्म कतिजना पक्राउ परेका छन् त्यो घटनामा संलग्न भएका, आबद्ध भएका व्यक्तिहरू चाहिँ?
यो चैत 15 गते भएको जुन तिनकुने, काठमाडौँको तिनकुने भएको घटनामा चाहिँ जुन घटनामा लगभग हामीले अहिलेसम्म आजको दिनसम्म चाहिँ 155 जना पक्राउ गरेको अवस्थाहरू थियो। नियन्त्रणमा लिइसकेपछि अब त्यसमा पनि हामीले स्क्रिन गऱ्यौँ, यसको ग्राभिटी के छ र कस्तो अवस्थामा चाहिँ उहाँहरूको इन्भल्भमेन्ट देखिन्छ अथवा चाहिँ वास्तविक हो कि होइन, त्यो सबै कुराहरू स्क्रिन गरिसकेपछि 66 जनालाई म्याथप गरेर अहिले अनुसन्धानको क्रममा चाहिँ राखिएको, अब हिरासतमा राखिएको अवस्था छ।
अन्यको चाहिँ के भइरहेछ? अन्यलाई चाहिँ स्क्रिन गर्दै हुनुहुन्छ कि?
हामीले विभिन्न किसिमका सिसिटिभीको फुटेज र देखिजान्ने जुन प्रमाणको आधारमा र सँगसँगै सबै चिजहरू अहिले त अब सबै स्पष्ट देखिन्छ, चाहे सिसिटिभी होस्, चाहे सोसियल मिडियाबाट होस्, चाहे त्यो विभिन्न गतिविधिहरू देखेका चिजहरूलाई चाहिँ सबै एउटा प्रमाणको रूपमा हेरेर अनि त्यसमा को को इन्भल्भमेन्ट छ र कुन लेभलमा छ र त्यसको ग्राभिटी के छ भन्ने कुरालाई पनि लिएर यसको लागि चाहिँ हामी अरू कोही इन्भल्भमेन्ट छ र अरू कुन छ भनेदेखि चाहिँ हामीले खोजी कार्यलाई चाहिँ निरन्तरता गरिरहेको अवस्था छ।
जस्तो यसमा चाहिँ के के छ, जस्तो तपाईँको चाहिँ स्याउ चोर्नेदेखि लिएर अलि अराजक हरकत गर्नेसम्मको छ कि के छ? त्यसको तपाईँको प्रक्रिया प्रावधान चाहिँ कसरी पक्रिनु भएको छ त्यो स्क्रिनिङ गर्ने सन्दर्भमा?
स्क्रिनिङ मैले अहिले भनिनँ यहाँलाई, त्यसको लेभल अफ ग्राभिटी कस्तो छ र कुन अवस्थामा उसको त्यो इन्भल्भमेन्ट देखिन्छ। त्यहाँ देखिन्छ हामीले सिसिटिभी फुटाएको पनि हामीले स्पष्ट रूपमा देख्छौँ हामीले। त्यहाँ देखिन्छ ट्राफिक प्रहरीको सबै ट्राफिक प्रहरीको यो जुन आइल्यान्डहरू सबै भत्काएको अवस्था देखिन्छ। र त्यो सँगसँगै व्यापारिक प्रतिष्ठानहरू र सरकारी कार्यालयहरूसम्म पनि भत्काएको देखिन्छ भनेदेखि त्यो अनि त्यसको अलावा काहीँ अलिकति इभन त्यो भाटभटेनीमा गएर त्यही अलिकति लुटपाट गर्ने, त्यो लुटपाट गर्ने र सँगसँगै चोर्ने व्यक्तिहरू पनि सिसिटिभीमा अथवा सोसियल मिडियाहरूमा र कतिपय अवस्थामा क्लियर देखिन्छ। र त्यो सबैलाई अब सबै इन्भल्भमेन्टहरूलाई चाहिँ हामीले चाहिँ कानुनको दायरामा ल्याउँछौँ।
एकजना राप्रपाका सांसद धवल शमशेर जबरा हुनुहुन्छ, त्यसै गरी रविन्द्र मिश्रजी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म्याद थप गरेर मुद्दाको तयारी पनि गर्दै हुनुहुन्छ। त्यही 66 दिनमा उहाँहरू पर्नुभयो होइन त?
उहाँहरू अहिले यहाँले नाम लिनुभएको जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ यही 66 जनाभित्रै हामीले म्याथप गरेर कानुनी प्रक्रिया रूपमा चाहिँ अगाडि बढाएका छौँ।
के सम्बन्धी उहाँहरूले मुद्दा लाग्न सक्छ, के सम्बन्धी चाहिँ प्रक्रिया भइरहेको छ?
यहाँले अहिलेदेखि सुन्नुभयो अब यो आपराधिक उपद्रव, राज्य विरुद्धको अपराध र त्यही मुद्दामा चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ म्याथप गरेको अवस्था चाहिँ छ।
अब जस्तै धवल शमशेर जबरा र रविन्द्र मिश्रको सन्दर्भमा चाहिँ उहाँहरूलाई भिआइपी ट्रिट गरिएको, भिआइपी राखिएको, अन्यभन्दा भिन्दै राखिएको भन्ने सूचना सञ्चार माध्यम बाहिर आइ पनि रहेको छ। त्यस्तै हो, उहाँहरूलाई अलग्गै राखिएको छ, अलिक स्ट्यान्डर्ड तरिकाले व्यवस्थित तरिकाले राखिएको छ र त्यस्तो पनि हुन्छ?
यहाँलाई निवेदन गर्दाखेरि अब कतिपय अवस्थामा सामाजिक सञ्जालले एउटा राम्रो हिसाबले चाहिँ कति कुरामा देखाएको देखिन्छ भनेदेखि कति कुराहरूमा चाहिँ अतिरञ्जित र एकदम तथ्यविहीन र एकदम आधारहीन कुराहरूलाई चाहिँ यसरी राखेको भनेर हामी देख्छौँ, चाहे त्यो घटनामा गरेका गतिविधि हो, चाहे त्यो अरू घटनामा। र यहाँले अहिले जुन उठान गर्नुभएको क्वेसनको सन्दर्भमा अरूहरूलाई जुन 66 जनालाई जसरी राखिएको अवस्थाहरू छ त्यही लाई जुन थुनुवाले पाउने अथवा त्यही जुन अहिले प्रहरीको नियन्त्रणमा राखेको व्यक्तिहरूलाई एउटा मानवोचित व्यवहारको सँगसँगै कानुनी रूपमा के गर्न सकिन्छ त्यसलाई गर्ने कुराहरू छँदैछ, तर अरू जस्तै छुट्टै राखेर अरू खालको राखेको अवस्था चाहिँ छैन। एउटा कानुन सम्मत जे छ त्यही सम्मतमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ व्यवहार गरेको कुराहरू छ।
भनेपछि उहाँहरू सबै जो तपाईँले जो पक्रिनु भएको छ उहाँहरू सबै सँगै एउटै जो अर्को नागरिक हो त्यस्तै उहाँहरूले पनि त्यस्तै सेम व्यवहार वा सेम तरिकाले उहाँहरू त्यही हिरासतमा बसिरहनु भएको छ भन्ने हो।
हजुर, त्यो समान रूपमा जे छ त्यही हिसाबले हाम्रो जुन हाम्रो रिसोर्स एभाइलिटी र सँगसँगै हाम्रो हिरासत कक्षको व्यवस्थापनका कुराहरू र सँगसँगै हिरासत कक्षको कपेसिटी कति छ त्यो अनुसारको राख्ने कुरा त छँदैछ।
अब जस्तै धवल शमशेरको सन्दर्भमा उहाँ चाहिँ एउटा आफै रोगी बिरामी पनि हुनुहुन्छ क्यान्सरको भन्ने पनि छ। मिश्रजी पनि एउटा विशेष व्यक्ति नै हुनुभयो, उहाँको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ राप्रपाकै। भनेपछि उहाँहरूको दैनिकी फेरि जनताले बुझ्न चाहन्छ, उहाँको कार्यकर्ताहरूले बुझ्न चाहन्छ होला, कस्तो हुन्छ ठ्याक्कै भन्न मिल्नेसम्मको को को भेटघाटको लेखन पढनको के छ, कसो छ?
अब सबै ठाउँको आफ्नो एउटा सर्टेन प्रोटोकलहरू हुन्छ र सँगसँगै अब हिरासत कक्ष भनेको संवेदनशील इलाका पनि हो र त्यस संवेदनशील एउटा ठाउँ पनि हो र हामी एउटा 24 घन्टा एउटा सर्भिलेन्समा पनि हुन्छौँ हामी। र त्यसको अलावा हिरासत कक्षमा रहेका जुन शङ्कित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई एउटा भेट्नको लागि उहाँको परिवार अथवा उहाँको त्यो कानुनी व्यवसायी, उहाँको नजिकको व्यक्तिहरू अथवा त उहाँलाई भेट्न आउने शुभेच्छुकहरू जो जो हुनुहुन्छ उहाँलाई चाहिँ एउटा निर्दिष्ट टाइमहरू हामीले जुन एउटा गरेका छौँ, बिहान 7 बजीदेखि 9 बजीसम्म र बेलुका चाहिँ 3 बजीदेखि 5 बजीसम्म गरेका छौँ। यो 2 घन्टा बिहानको अवस्था र बेलुका पखको यो 2 घन्टामा जो जोहरू आउनुहुन्छ उहाँले चाहिँ आफ्नो नियमित प्रक्रिया अन्तर्गत एउटा सर्टेन प्रोटोकलभित्र रहेर उहाँले भेटघाट गर्ने कार्यक्रम त चलिराखेको अवस्था छ।
जस्तै खाना चाहिँ के हो, क्यान्टिनमा खानु गर्नुभएको छ कि बाहिरबाट लिने गर्नुभएको छ धवल शमशेरजी र मिश्रका सन्दर्भमा?
हामीले जुन एउटा नियमअनुसार पाउनुपर्ने, नियमअनुसार गर्नुपर्ने चिजहरू नि हामीले कानुन बमोजिम गरेको अवस्था छ।
अब जस्तै अब प्रसाई सन्दर्भमा त्यसको कमान्डर, मेन कमान्डर चाहिँ दुर्गा प्रसाई हुन्। अब उनलाई चाहिँ अहिलेसम्म के छ, तपाईँहरूले विशेष हुन त अनुसन्धान टोलीलाई जिम्मा दिएको भन्ने पनि छ, छन चाहिँ उनी इन्डियातिर छन् भन्ने पनि छ, यो त बाहिर रेगरे कुरा हो। तपाईँहरूको अनुसन्धानले कतिसम्म भन्न मिल्ने, के भन्न मिल्ने, किनकि उनी त मुख्य नायकी भनौँ वा मुख्य अभियुक्त भनौँ वा मुख्य त्यसको कमान्डर नै हुन्, जो तपाईँ देखिसक्नुभयो प्रहरीकै अगाडिबाट गाडी चलाउन खोजेका थिए, उनको त्यो परिदृश्य देखिन्छ, त्यसले पनि केही खालको हिजै प्रेस विज्ञप्तिमा भन्नुभयो, त्यसले पनि केही अलिकति उच्छृङ्खल अलिक उत्तेजित भयो मास भन्ने पनि छ। उहाँलाई चाहिँ के छ प्रसाईको सन्दर्भमा चाहिँ तपाईँहरूको अनुसन्धान?
अनुसन्धानको प्रक्रियामा अगाडि बढेको छ। अब सबै अनुसन्धानको प्रक्रियाहरू सबै बाहिर एक्सपोज गर्नुपर्ने अब मिल्दैन। अब अनुसन्धानकै फेजमा हामी त्यही छौँ।
उहाँलाई चाहिँ त्यही अब इन्डियातिरै हुनुहुन्छ भन्ने बाहिरै आए जस्तो तपाईँहरूले एक खालको छिमेकी देशहरूसँग पनि समन्वय गर्दै हुनुहुन्छ होला।
अब त्योभन्दा पनि अब काठमाडौँ जिल्ला प्रहरी कार्यालयको सर्टेन आफ्नो युआर हुन्छ, त्यो आफ्नो एरिया अफ रेस्पोन्सिबिलिटी जुन हुन्छ हामी त्यसमा कार्यरत छौँ भनेदेखि अब यो पाटोमा चाहिँ हामीले चाहिँ गम्भीर रूपमा चाहिँ अनुसन्धान भइरहेछ।
जस्तै प्रसाईका आफन्ती भनौँ न, प्रसाईसँग सहयोगीहरूलाई पनि तपाईँले पक्रिनु भएको छ, त्यहाँबाट पनि केही न केही त निकाल्नुभयो होला। सहयोगीहरूलाई, उनलाई विशेष नजिकको व्यक्तिहरूलाई पनि लिएर आउने कुरा, जस्तै तपाईँको मोबाइल ट्रेकिङ गर्ने कुराहरू होलान्, अन्य कुराहरू पनि त भइरह होला।
सबै इन्भेस्टिगेटिभ टुल्सहरूलाई हामीले चाहिँ एउटा अनुसन्धानको प्रक्रियागत रूपमा चाहिँ हामीले अगाडि बढाएको चाहिँ छौँ।
जस्तै अब अन्तमा छौँ हामी, अर्को एउटा विषय चाहिँ त्यहाँ एकजना पत्रकारको चाहिँ जलेर मृत्यु भयो भन्ने छ, सुरेश रजक भन्ने, जसको हिजो अन्तिम संस्कार पनि भयो, प्रधानमन्त्री स्वयंले पनि तपाईँको मागहरू सम्बोधन गर्छौँ भन्नुभएको रहेछ। तपाईँहरूकै अन्तर्गत भएको हिसाबले यसको अनुसन्धान चाहिँ के छ, भइरहेछ, कसो भइरहेछ?
यसमा हामी अनुसन्धानकै क्रममा छौँ। अब अनुसन्धान क्रमको हिसाबले हामी सबै एक्सपोज नगरौँ, तर हामी अनुसन्धानको प्रक्रियामा चाहिँ छौँ र गम्भीर खालको अनुसन्धानमा चाहिँ हामी लागिरहेका छौँ।
सङ्कटकालको झल्को दिने दृश्य चैत्र 7 मा राजधानीको मुटु तीनकुनेमा देखियो। प्रहरी मेरो साथी होइन, प्रहरी मेरो दुश्मन जस्तो देखियो, जसले गर्दा सरकार र नेतृत्वको सधैँ प्रहरी रिमोट कन्ट्रोल बनेको आरोप लाग्ने गर्छ। नेपाल प्रहरी सरकारको हली र गृहमन्त्रीको गोठालो जस्तो भएको देखिन्छ। प्रहरीले के कति कारणले तीनकुनेमा गोली चलाएको हो, कुन बाध्यता सिर्जना भयो भन्ने जवाब दिने भन्दा पनि आरोप आयोजकलाई दिएर पन्छिने रणनीतिमा देखिन्छ। हिजो राजतन्त्रमा नेताले टाउको उठाए नेता नजरबन्दमा पर्थे, आज राजाले ठुलो स्वर गरे राजा नजरबन्दमा पर्छन्। यो राजतन्त्र होइन, ओलीतन्त्र हो। यहाँ ज्ञानेन्द्रको बोली होइन, ओलीको बोलीले देश चल्छ। राजपरिवारमा जन्मेका ज्ञानेन्द्र शाह हाल जनताको जीवन बाँच्नु परेको छ। जनताको परिवारमा जन्मेका ओली राजकीय जीवन बिताइरहेका छन्, जुन पूर्व राजा ज्ञानेन्द्र शाहका लागि असह्य भएको देखिन्छ। मौकामा दाउ छोपेर पुनः दरबार छिर्ने योजनामा रहेका पूर्व राजा ज्ञानेन्द्रको तीनकुनेको घटना एउटा सामान्य परीक्षण काल जस्तो देखिन्छ, जहाँ पूर्व राजा ज्ञानेन्द्र शाहले गोटीका रूपमा दुर्गा प्रसाई भन्ने सन्कीलाई प्रयोग गरेका देखिन्छन्, जसबाट राजाले अझै तयारी गर्नुपर्ने महसुस गरेको देखिन्छ। तर पूर्व राजाको यो तरिका र रणनीतिले राजतन्त्र होइन गणतन्त्र झनै बलियो भएको देखिन्छ। राजाकै कारण पछिल्लो क्रममा तीन दलका तीन नेता एक भएका छन्, जसले झनै गणतन्त्र बलियो भएको देखिन्छ।
यो वाद त्यो वाद, यो तन्त्र त्यो तन्त्र भनेर हिजो पनि हजुरबा बुबाहरूले ज्यान फाले। आज हामी त्यसैमा एक अर्काबीच लड्दैछौँ। परिवर्तनका नाममा तानाशाही राणा शासनदेखि एकात्मक राजा हुँदै जनताले राज गर्ने गणतन्त्रसम्म आइपुग्यौँ। हाल सबै हामीले नामको मात्र तन्त्रवाद ल्यायौँ, शैली र प्रणाली त्यही पुरानो छ। हिजो पनि एकात्मक तानाशाही शासन थियो, आज पनि एकात्मक तानाशाही नेता शासन छ। सोझा जनतालाई भ्रममा अधिकार दिएको बहाना गरियो, संविधान कानुनको नक्कली अवधारणा बनाइयो, तर यो सब जनतालाई लगाम लगाउन ल्याइएको अस्त्र जस्तो देखियो, जसले नेतालाई नछुने तर जनतालाई नछोड्ने देखिन्छ। हिजो राजाका छोरा राजा हुन्थे, आज नेताका छोरा नेता हुन्छन्। हिजो राजाले जे चाह्यो त्यही हुन्थ्यो, आज नेताले जे चाह्यो त्यही हुने गर्छ। जनताले भनेको यहाँ के हुन्छ, चाहेको के भएको छ? गणतन्त्र लोकतन्त्र सबै भ्रम हो। गरिब जनताको छोराछोरी हिजो पनि रैती थिए, आज पनि कार्यकर्ता भएका छन्। व्यवस्था फेरियो, अवस्था फेरिएको छैन। त्यसैले ज्यानको बाजी थापेर भिडेको पछि लाग्नुभन्दा नेतृत्वलाई खबरदारी गरौँ, झकझकाउनतर्फ लागौँ, जोड दिउँ र कसैको पनि झोले मुकुन्दे नबनौँ, सचेत नागरिक बनौँ। यति भए देश आफ्नै लयमा बन्छ। हवस् त, आजलाई यति नै। अर्को हप्ता अन्य जनताका विविध विषय लिएर तपाईँहरूमाझ उपस्थित हुनेछौँ। आजलाई भने मसँगै सबै युनिटलाई आज्ञा दिनुहोस्। छुटिन्छु, नमस्कार।